बेबी हम पहाड़ों में हैं।
अबे यार चुप आएंगे। अरे उसले।
हेलो साथीहरू, welcome back to my YouTube channel 10 खुसी स्वागत छ। It's me Sabir. हामी आज स्पेसल ठाउँमा जान लागेको छौँ, जुन हाम्रो साथीहरू ब्याचलर पढ्ने क्लासको सबै क्लासमेटहरू हुनुहुन्छ। एक्लै गइरहेको छैन यहाँदेखि, हामीसँग हुनुहुन्छ यहाँ एउटा एलिजा थापाजी एन्ड म यता छु। त्यसपछि हामी बजारमा जाने हो, सबैले भेट्ने हो। न्यू डेस्टिनेसनको लागि हिँड्नेछौँ। न्यू डेस्टिनेसन तपाईँहरूले लास्टसम्म हेरेपछि थाहा पाउनुहुन्छ र मेरो भिडियोको हाइलाइटमा पनि देखिसक्नु भएको होला तपाईँले। Let's see, अब बजार गएर सामान किन्छौँ अनि हिँड्छौँ है। एउटा हाम्रो एउटा साथी पनि आइसक्नु भएको छ, भिजन। He is my classmate friend, Mr. Prashant. Prashant पनि आइसकेको छन् यता त्यो साइडतिर, अनि अरू साथीहरू पनि आउनु लाग्छन्। अब त्यही हो, त्यसपछि जाने हो हाम्रो डेस्टिनेसन। यहाँ दोस्त पनि आइसकेको छन् यहाँ। खै हेलो गर न, हाम्रो दोस्त पनि अर्को आइसकेको छन् यहाँ। सबैजना हामी आइसकेको छौँ। केटी साथीहरूसँग जाने हो, त्यसपछि त्यहाँ पनि अर्डर गर्न गएको छन् होइन, हामी यहाँ अर्डर दिन आएको छौँ। त्यसपछि यो लिएर हामी we reach our destination. Let's see, keep it up watching. हाम्रो भिडियोलाई हेर्दै बस्नु होला, यस्तो दामी दामी भ्यूहरू देखाउँछु तपाईँहरूलाई, टक्क गर्नुहुन्छ है फेरि। फाइनली हाम्रो स्टार्टिङ नाइट स्टार्टिङ भइसकेको छ अटोमा बसेर। साथीहरू होइन, हामी बाटोमा अड्किरहेको छौँ, केटीहरू अझै अटो आएन। हामी यहाँ अट्सेर गीत बढाइरहेको थियौँ, बन्यो, हामी जान लाग्यौँ है फेरि। ओ भाइ खतरा छ त यार। कस्तो भयो, कस्तो एक्सपिरियन्स भइरहेछ साथीहरू? तपाईँले मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, पुरै greenery. This is the beauty of Nepal. यो हो हाम्रो दाङको घोराइ। घोराइबाट तल तल देख्न सक्नुहुन्छ। अनि यो यतातिर फाँटहरू, डाँडाहरू, यो सब हाम्रो दाङको घोराइमा पर्छ होइन। घोराइ पनि रिच छ, तर के गर्ने, यस्तो छ रोड हालत। नेहरू लालले के बनाएनन् बड्डा, उसले बरु नेहरू लाललाई यसरी ट्याग गरेर भनिदियो कि यो बनाउनु पर्यो, बालेन जस्तो सबै हुन पर्यो कि। हेर्न यस्तो खतम छ नि, अटोमा बसेको यार चाक त पुरै दुखिरहेको कि यार, खचाक खचाक ला सारे यार। पुरै डेस्टिनेसन होइन, हाम्रो अझै अझै माथि छ हाम्रो पुग्ने ठाउँ, तर हाम्रो साथीहरू यहाँ छन् कि दुइटा। ओ my lord, यस्तो दामी के, पुरै हरियाली के, माथि हुस्सु लागेको। ओ भाइ वाउ, त्यो माथि यहाँ यता पछाडि, ओ my God.
कौन दिशा में लेके चला रे बटोही, कौन दिशा में, कौन दिशा में लेके चला रे बटोहिया, ठहर ठहर।
के हो र छन् होइन साथीहरू, देख्न सक्नुहुन्छ पुरै बादलले छ पुरैले खेलिरहेछ कि पुरै राम्रोसँग। तर यो हाम्रो डेस्टिनेसन होइन, अझै योभन्दा टाढा जानुपर्छ। म जान्छु है, केटाहरू बोलाइरहनु भाइ।
Finally we reach Marphes.
Naveen, हामी यताबाट तल झर्छौँ कि उता निक्लेर तल झर्छौँ?
हामी मर्फेस भन्ने गाउँमा पुग्यौँ। हामी बाटो बाजेलाई सोधेको थियौँ, यो साइडतिर जाने बाटो हो, अर्को यो साइडतिर चाहिँ अटो गाडी जाने बाटो होइन। हामी धेरै पैसा छैन क्या हामीसँग, फेरि त्यही भएर हामी सर्टकट बाटो जाने यतातिर। यता हिट्टीदेखि अटोलाई बाई बाई भनिदिने हिट्टीदेखि, त्यसपछि हामी यतातिर जाने पर्छ। यतातिरबाट पनि जान्छ, तर हामीसँग अहिले पैसा छैन, गाडी जान्छ। यताबाट हामी हिँड्दै जाने हो। त्यो माथि पिपल देखिरहेछ परदेखि, त्यसपछि माथि जाने है। Let's see, हामी फेरि जान लाग्यौँ भनेर तपाईँहरूले अब हेर्दा हेर्दै थाहा पाइसक्नु होला। हामी जान लाग्छौँ ढिमढिमे। ढिमढिमे भन्ने ठाउँ यो बङ्गलाचुलीको वार्ड नम्बर 2 मा पर्छ। ल फाइनली साथीहरू, we are on the way of trekking. सबैजना आफ्नो आफ्नो सामानहरू उचाले, आफ्नो आफ्नो होइन सबैको सामान हो। Let's see, अब सबैजना यहाँ हुनुहुन्छ, दुईजना साथीहरू अगाडि जानुभएको छ, हामी हिँडिरहेछौँ होइन। माथि गएर भेट्नुपर्छ है। छिटो छिटो आउनु, छिटो।
हिँडौँ हिँडौँ।
दोस्त कस्तो भइरहेको ट्रेकिङ?
बब्बाल।
यो साइड साइडमा सेतो मात्र देखिरहेछ नि, सब हुच्चु हो क्या।
के लगाएको छ यार? चिप्लो चिप्लो।
चिसो पानी त्यो त पानी चाहिँ
फर्क्यौँ अब, फर्क्यौँ न माथि जाने हो है।
हिँड्न नसक्ने मान्छेलाई
सबभन्दा के रे एक्साइटेड भएको यहाँ हुनुहुन्छ, सबभन्दा डेस्टिनेसन चुज गर्ने पनि यहाँ हुनुहुन्छ, नजाने भन्ने पनि यहीँ हुनुहुन्छ। यहाँ कलर चेन्ज हुन लागिसक्यो यहाँ मान्छेको, ब्ल्याकबाट ब्राउन हुन लाग्छु म।
यस्तो दामी ढुङ्गा छ, यहीँ बसेर खाऊँ भन्दा मान्दैन।
साथीहरू अझै माथि छ के, कस्तो दामी छ। हो आधी बाटो नि अझै आएनौँ हामी, कति बेला पुग्ने हो?
हामी अब 1 घन्टाको पुग्छौँ है।
कस्तो ठगाइ लाग्यो के, त्यो ठगाइले केही हुँदो रहेनछ हौ। डेस्टिनेसनसम्म पुग्न पर्छ। वरिपरिको वातावरण, ग्रिनरी, हुस्सुले हाम्रो थकाइ नै मेटाइदिन्छ, त्यो दामी छ। My lord, my lord, Prashant, how are you? तिम्रो फोन त अटोमा थियो। हेलो बेबी, हम पहाडों में है।
अबे यार
भ्लग भइरहेछ।
Subscribe my channel. यस्तो के यस्तो। Hello guys, please like, subscribe and subscribe Sabir channel.
अहिले गाडी पाइन्छ, 8 बजीसम्म गाडी
खै ल गइसके। हा कतै पुरै शून्य छ, यस्तो ठाउँ छ। प्रशान्त हेलो, यता यता पर छन् त। घर जाने त्यो टाढो छ, बाइक लिएर आउनु पर्ने ठाउँमा हामी केटाहरूले त्यत्तिकै हिँडाएर। सबभन्दा त एलिजा दिदीले यो डेस्टिनेसन किन चुज गर्नुभयो कि यार। यहाँ हाम्रो हालत पत्ली भइसक्यो। यहाँ त्यो शान्त तथा रमणीय वातावरण, घोराइको कोलाहल छोडेर यस्तोमा आउनु होइन, भाग्यमानी हो। यहाँ जन्मिनु भाग्यमानी हो भनेर हामी सोचिरहन्छौँ, तर यहाँको मान्छेलाई थाहा हुन्छ कि कस्तो यहाँ परिस्थिति छ, यहाँ रोड छैन यस्तो। हामी त्यत्तिकै आधी बाटोसम्म त बल्ल बल्ल अटोले तानेर पुग्यो यहाँ। त्यो कुरालाई छोड्ने हो भने यहाँको वातावरण यस्तो शीतल छ नि, हाम्रो साथीहरूसँग आउनु सौभाग्यको कुरा हो। कहिले पनि यस्तो मौकालाई छोड्नुहुन्न क्या। साथीहरूसँग घुम्ने टिनेजमा मात्रै यस्तो गर्न पाइन्छ, पछि त आफ्नो विषयलाई हेर्न पर्ने हुन्छ क्या। हाम्रो पनि आज क्लास थियो, क्लास छोडेर आएको सबैजना। मिसलाई भने भन्नु त हामी कोही पनि आउन्नौँ है भनेर। अब मिसले पनि के भन्नुहुन्छ, अब आउन्नौँ भनेपछि त यस्तै अब हुन्छ भनेर भन्नु पर्यो, जसरी भयो नि नहुन्छ नभने पनि हामी कोही पनि हाल्न थियौँ हुन त।
Go for a walk and I'll be okay. Let's go for a walk and I'll be okay. चल देखें थोड़ा खुला आसमान, ऐसी जगह पे जहाँ दिखता है चांद, खुली हवा में।
चराइको छेउमा
मात्रै हो टपमा छिटो पुग्ने,
त्यो पर बसिराख्नु।
गाह्रो छ
Hello guys,
धेरै माथि। सबै त तिमी लाउरे भन्छौ यार दोस्त, तिमी लाउरे हो।
hello hello, we reaching our destination.
हाम्रो दोस्तको हालत यस्तो छ, यस्तो छ ठाउँ।
Finally साथीहरू
डेस्टिनेसन अझै पुग्न बाँकी छ, पुग्न अझै बाँकी छ डेस्टिनेसन।
5 मिनट लाग्छ है, 5 मिनट, 5 मिनटपछि एउटा स्वर्गको अनुभव दिँदा टाढा भयो कि अटोमा आँटी बाटो भन्छ धेरै त अटोमा आयो।
अटोवाला नै प्यानिक भइरहेको थियो, रुन लागिरहेको थियो अटोवाला। अनि त्यहीमा झन् हामी भाडा डिस्काउन्ट गरिरहेको थियौँ होइन, झन् हुन्न कि हुन्न भनिरहेको थियो होइन। हामीले यताउता गरेर ठ्याक्कै भनेर तिनीदेखि लास्टमा होइन
अनि हामी पनि स्टुडेन्ट कहाँबाट बाउसँग पैसा भनेर मागेको पैसा होइन।
शाहरुख खानवाला पोस्ट के, अरे रोनाल्डो हाम्रो दोस्तले रोनाल्डो जति के अरे सब्सक्राइबर हुनु पऱ्यो क्या यार, रोनाल्डो आएपछि रोनाल्डो जति सब्सक्राइब हुनु पऱ्यो हाम्रो दोस्तको होइन। हाम्रो दोस्तहरू आउँदैछन्, हामी चाहिँ फर्स्ट भयौँ, मेरो सेकेन्ड फर्स्ट रनर अप भयो होइन, रनर अपहरू डेस्टिनेसन पुग्नु।
ल छिटो जाऊँ होइन, फेरि डेस्टिनेसनमा पुग्न पर्छ। ल कहाँ छौ? यहाँ छौँ, छिटो आऊ छिटो। साथी यहाँ त एल्टिट्युड सिकनेसको पनि प्रब्लम हुँदो रहेछ यार। कस्तो सास फेर्न अप्ठ्यारो हो यहाँ, सास फेर्न अप्ठ्यारो भयो। मेरो फेसको एक्सप्रेसन देखेर थाहा पाउनुहुन्छ कस्तो। यस्तो भयो कि यतातिर खुलेर हेरेँ कि
आएपछि काम बिगार्न मात्र आउँछ। तिमीहरू काम छैन तिमीहरू। देखियो देखियो, this is the difference between girls and boys. देखियो
यस्तो यस्तो भयो भने सरी है।
कसले गरा यो, कसले गरा,
केटाहरूले काम पनि गर्दैन, ढङ्गै हुन्न।
कसले गरा अरे?
त्यही भएर त तिमीहरूले आऊ के रे, हाम्रो ढङ्ग हुन्न भनेर।
यस्तै गरौँ।
कस्तो फिलिङ्स भइरहेको छ तपाईँ?
मजा
कस्तो भयो?
पिरो हरायो, पिरो हरायो
मजाको। कस्तो लाग्यो तपाईँलाई?
अचार पिरो छ, अचार मिठो छ।
कस्तो भयो फिलिङ्स? को क्रिएटर?
होइन, छेउमा म पनि थिएँ, मलाई पनि सोध्नु पर्ने हो भनेर खाइरहेको थिएँ होइन।
हालत त बनाउनेवाला।
प्रशान्त सर
तिम्रो साथी उता।
के छ, कस्तो भइरहेको तपाईँ? छिटो भन न, के कस्तो भयो तिमीलाई यहाँ आउँदाखेरि?
के जस्तै भएको छ टुप्पामा होइन।
म दिन्न यार कोहीलाई।
हेलो, के छ, कस्तो भइरह? बब्बाल। यहाँ आएपछि कस्तो आयो त्यहाँ यात्राको क्रममा र यहाँको खतरा।
एकदम खतरा।
बस्न भेटाउँछ।
दोस्त के छ हालखबर?
उता पारी एक।
यो यस्तो ठाउँ होइन साथीहरू, एकैछिनमा घाम लाग्छ, एकैछिनमा बादल लाग्छ, हुस्सु गर्छ। त्यहाँदेखि यस्तो थकाइ लागेर आएको, यहाँ आउँदा त सबै थकाइ मेट्यो क्या। यस्तो राम्रो, यस्तो सुन्दर ठाउँ छ। एक न एकचोटि यो ठाउँमा आउनै पर्ने रहेछ। आयो अर्कोचोटि नआउँ क्या जस्तै लागिरह। फोन रे यहाँ भ्लग बनाइरहेको थियो यी के होइन, त्यो हल्ला गरिरहेको थियो कि त्यही भएर हो। त्यो कल हिस्ट्रीमा गएर हेर क्या।
हामीले सुने होइन क्या, त्यो भन। एकछिनमा फोन गर्छु भने हामीले सुने होइन।
अरू केही नहेर न, कति मिनट भयो भ्लग बनाएको त्यही हेर न टाइम।
हेर न कति मिनट भयो देख्नु।
30 सेकेन्डमा छ।
प्राइभेट लाइफमा किन
भिजन
भिजन अलि
भिजन के हुने?
भिजन is कुकुर्नी। अनि यिनीहरू त मेरो साथी, तिनीहरू पनि कुकुर्नी। No no no, कुकुरको साथी बाँदर पनि हुन्छ नि। बाँदर नभन हो, बाँदर भन। विश्व सुन्दरी। म होइन है। फ्युचर इन्जिनियर यो अब गइगयो हिँड्दा हिँड्दै।
पानी छ नि।
सो गाइज, हामी चाहिँ सरसफाइ गर्दैछौँ। लुक, हाम्रो सबित, हाम्रो भ्लगरले चाहिँ यस्तो मजाको काम गर्दै हुनुहुन्छ।
मेरो फोन कसको ब्यागमा छ?
लुक,
कसको ब्यागमा छ क्या?
कोही कोही चाहिँ यहाँ यस्तो बिजी छन्, कोही कोहीसँग।
तो मुझसे प्यार करती है नहीं वाला वीडियो। अम्मा यिनको ब्यागमा त मेरो मोबाइल ब्याग
हाई सबित, कस्तो कस्तो फिल भइरहेछ?
हेलो, त अब घुम्न आएपछि रमाइलो फिल भइरहेछ होइन, यस्तो राम्रो फोहोर उठाउनु यो हाम्रो रेस्पोन्सिबिलिटी हो।
नै फोहोर उठाएरको कुरा गरिरहेको छु मैले। ओ तर
घुम्न आएपछि फोहोर गरेपछि अब उठाउनै पर्छ नि त। यो सबैले गर्नुपर्छ,
यस अब यो घर
भाइरल होला है यति भिडियो फेरि।
सबैले घुम्न जानु होला अनि आफ्नो छेउछेउमा फोहोर गरेको आफै टिप्नु होला, त्यो
आफ्नो फोहोर आफै टिप्नु होला।
यस अरू
नसके पनि फोहोर नगरिदिनु होला क्या।
या गुड।
यो पनि फाल्ने होला।
बल्ल घाम गऱ्यो है साथीहरू, यस्तो दामी।
हे भगवान।
एउटा पनि
यहाँ यता फोटो सेसन भइरहेको यता हामी यस्तो डुलिरहेको, यस्तो दामी छ नि, यस्तो दामी छ क्या हरियाली। यहाँ भ्यू टावर छ, भ्यू टावरको माथिबाट हेर्न सकिन्छ। तर यो भ्यू टावर किन बनाएको टावरको भित्र माथि होइन, त्यो खासै के हो के हो, त्यो दामी गरे। वा बादल पनि खुल्ला भयो है, त्यो दामी यार ठाउँ टक्क गरे। बादल खुलिएको छ। उता पारि यो बङ्गलाचुली गाउँपालिकामा पर्दो रहेछ होइन, यो बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ क्या। त्यो दामी के।
फोहोर मलाई भएपछि चाहिँ त्यो त
यहाँ फोहोर डस्टबिन छैन नि,
फाल्ने ठिक हुन्छ।
त्यही भएर हामी आगो लगाउने ठाउँ छ, पिकनिक आउने ठाउँ हो क्या यो। यति हामीले राखेको छौँ, पिकनिक आउने मान्छेहरू युज गर्छन्। This is the view tower. हामी भ्यू टावरको माथि जान छु होइन, भिडियो गर्नु न अघि नै गएको थिएँ तर भिडियो बनाएन कि। बल्ल राम्रो गऱ्यो है, खिचौँ अब ल।
ही भन न,
यहाँनिर के
भिडियो हो के।
सबैजना के जाउँ।
फाइनली साथीहरू होइन, हामी धिमधिमे भन्ने भ्यू टावरमा आएर फोटो पनि खिचिसक्यौँ, घुमिसक्यौँ, यहाँ बादलको लुकामारी पनि हेरिसक्यौँ। त्यो दामी हुँदो रहेछ यहाँ। अब घरतिर जाने हो हामी। यहाँबाट त्यहाँ घरै जाममा जाँदा लगभग धेरै टाइम लागिजान्छ कि। अघि न त अटोमा आयौँ, त्यही पनि यति टाइम लाग्यो भनेपछि अब हेरौँ कति टाइम लाग्छ होइन। त्यही भएर चाँडै जान लाग्छौँ। फेरि राति भयो भने फेरि अप्ठ्यारो हुन्छ। यी यहाँ देख्न सक्नुहुन्छ एकैछिनमा बादल चेन्ज भएको के, हेर्नु त यस्तो ठाउँ छ के। आउनुहोस् यहाँ घुम्न आउनुहोस्।
कुन ठाउँ हो?
धिमधिमे बङ्गलाचुली गाउँपालिका,
केही पनि देख्दैन।
बङ्गलाचुली गाउँपालिकामा नि आउन पाइयो एकचोटि। ल अब घरतिर जाने हो। हाम्रो भिडियोलाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अब बाटोमा गएको एक ठाउँ झर्ना पनि जाने भने पनि झर्ना पनि जाने हो। हो बुझ्नुभयो, छोडेर जान लाग्छौँ, आफ्नो मेमोरीहरू कैद गरेर जान लाग्छौँ होइन।
जति
के भन्ने, केही शब्द नै आउन्न के।
कुल तिम्रो खोइ
यस्तो राम्रो ठाउँमा देखेपछि यति माथि हामी आयौँ नि, त्यहाँ आउँदाखेरि त यस्तो ढौ भइरहेको थियो सुरुमा, हामी नआम नआम जस्तै लागिरहेको थियो कि यार। यति आधी बाटो गएको के जान्छ यार, अर्कोचोटि जाउँला, अब गाडी यातायात सुविधा भयो भने जाउँला भनेर सोचिराख्यौँ। तर यहाँ आयौँ होइन, त्यो दुःखलाई भुलाइदियो के यो ठाउँले।
खाले रुकुमैको
कोटा रुकुमै कोटा। लो ब्याट्री।
आमा नि त त्यही भएर रहेछ। फोटो खिच न यही रुखमा।
ओह्रालो छ के ओह्रालो।
लास्ट यार। अघि यस्तो
My lord, oh my god, oh my god, my lord. आऊ के आऊ।
तिमी फेरि
रुकुमै कोटा किन बजाएन के?
बजेन
कम आवाज गर। ओइ राम्रोसँग है, राम्रोसँग, छिटो बाटो है। ल भन्नुहोस् त, कसले भन्ने?
के भन्नु छैन,
हामीलाई हाम्रो साथीहरूले छाडे नि,
छाडे।
छाडे, हामी एक्लै पऱ्यौँ।
छाडे भनेर किन हाँसेको?
ए मलाई छाड्ने उनीहरूले नि छाड्दै थियो होला, हामी ब्याग समातेर हिँडेको छौँ, त्यही भएर छाडेको छौँ। हामीले नै एउटा मान्छे
तिमी त हराउँथ्यौ, हामीले छिटो छिटो नभने हराउँथ्यो कि नै भन त, हराउँथ्यो नि,
हो रिजन त त्यही हुन्थ्यो अहिले।
के हराउँथ्यो, फेरि फेरि खोज्न आउनु पर्थ्यो।
लुक एट the झरना।
कति रातो भएको छु नि म त मरि नै सकेँ, खुट्टा त गइ नै सक्यो,
हामी साथीहरू हामी तल आइपुगेछौँ। कहाँ गयो खुट्टा?
भाँचिसक्यो, कति रातो भाँचिसक्यो। म भिडियोमा कति रातो आएको छु,
नरौ नरौ, रुन्नन्
कति रातो
रुन्नन् रुन्नन्।
भएको मान्छे।
पुगिसक्यौँ तल। यति सानो एउटा झुलुङ्गे पुल छ क्या यो, त्यहीमा जानु लाग्यो अब।
तिम्रो रातो रातो भएको तिम्रो
यो थियो क्या हो, भट्केछ यहाँ पुल आयो।
पुल आयो,
हो हो Let's entering pool रे सस्पेन्सन ब्रिज।
सस्पेन्सन।
यता आउन, यता राम्रो फेस आउँछ क्या। सबैजना यता आउनु त।
भयो ल।
फोटो भिजन त्यो देखिन सुजन
ओइ सुजन, अलि आऊ क्या। ए घामले पाकेँ म छिटो। अर्को पनि
भयो।
ओइ फोटो खिचौँ के एउटा।
राम्रो नवैमा छ नि, कस्तो ठुलो छ त्यहाँ होइन, स्टेसनदेखि अलि पारी। थाकेर यार, थाकियो के थाकियो, पसिनै पसिना भएको छ यार।
पाइन होइन, अहिले चाहिँ घर भेट्ने छैन।
फाइनली साथीहरू हामी तल आइसक्यौँ, अब घर जाने हो गाडीमा बसेर।
हामी तिनवटा पहाड चढेर हामी तल आइसक्यौँ। अब सिधा रोड छ, अब पुग्छौँ भन्ने आशा छ। 7 बजीसम्म घर पुग्छौँ होला।
ल घर गएर भेटौँ। Thank you so much guys, यतिसम्म हाम्रो भिडियो हेरिदिनु भयो। अहिले bye bye, see you in next vlog. थाकिसकेछौँ घर गएर।
के फाइनल।